आइसिए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्‍याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला।
ल आउनुहोस्, हामी सबैजना अब ध्यान केन्द्रित गरौँ प्रभुको वचनतिर है। जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ हामी, होइन? परमेश्वरको पवित्र आत्माले हामीलाई चाहिँ ज्ञान बुद्धि दिनुभएको होस्, प्रकाशहरू दिनुभएको होस्। प्रभु, तपाईँलाई धन्यवाद छ यो समयको निम्ति। यसरी तपाईँले हामीलाई एकअर्कासँग आइकन तपाईँको उपस्थितिमा भेला भई तपाईँको वचनद्वारा सिक्ने यो मौकाहरू दिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद छ। यसगरी पवित्र आत्मा, तपाईँले हामी प्रत्येकको हृदय खोल्नुहोस्, प्रत्येकलाई प्रभु सिक्ने हृदय दिनुहोस् परमेश्वर, अनि प्रकाश दिनुहोस् प्रभु। धन्यवाद चढाउँछ अनि माग्छ आशिष येशू प्रभुको नाउँमा, आमेन, आमेन। है, यो गएको चोटि पनि हामीले यो येशूले चङ्गाई गर्नुहुन्छ भन्ने सिरिजमा, श्रृङ्खलामा हामी अगाडि बढ्दैछौँ। अनि त्यही श्रृङ्खला अन्तर्गत चाहिँ आजको वचन चाहिँ के छ त? येशूको दया है। येशूको दयालाई हामी हेर्दै जानेछौँ ल है। तपाईँहरू को को जान्नुहुन्छ कि येशू दयावान हुनुहुन्छ, परमेश्वर एकदमै दयालु हुनुहुन्छ? यस है, हामीले हाम्रो जीवनमा भर्खरै पनि पास्टर सिन्थियाले भन्नुभयो, हाम्रो जीवनमा उहाँको विभिन्न आश्चर्य कामहरू, विभिन्न उहाँले गर्नुभएको चङ्गाईहरू होइन, कतिजनाको आर्थिक अवस्थामा उहाँले चङ्गाई गर्नुभयो, यी कुराहरू हामीले महसुस गर्दै आएका छौँ है। उहाँको कृपालाई हाम्रो जीवनमा एकदमै जिउँदो तरिकाले महसुस गरिआएका छौँ, हो कि होइन त? हो नि, होइन? त्यस्तै हामीले बाइबलमा हेर्ने हो भने पनि हामीले उहाँको दयाको विषयमा एकदमै धेरै घटनाहरू, हामीले धेरै कथाहरू हामीले भेट्टाउँछौँ है। बाइबल सुरुदेखि अन्तसम्म तपाईँले उहाँको दया, उहाँको कृपाको बारेमा जान्न सक्नुहुन्छ, किन भन्दा हाम्रो परमेश्वर दयालु अनि कृपावान परमेश्वर हुनुहुन्छ है। अनि पहिलो जानुभन्दा अगाडि, बढ्नुभन्दा अगाडि चाहिँ दया चाहिँ के हो त भन्ने कुरालाई हेरौँ है। दया भन्नाले चाहिँ हामीले चाहिँ कोही अर्को व्यक्ति, आफू बाहेक अर्को व्यक्तिको, उसको पीडा, उसको खाँचो अनि उसको आवश्यकताहरू होइन, उसको कष्टलाई चाहिँ बुझ्न सक्ने क्षमतालाई चाहिँ के भनिन्छ त? दया भन्छ। अनि दया चाहिँ एउटा बिचरा उसलाई चाहिँ फलानु फलानुलाई बिचरा यस्तो भएछ है, ला अब कस्तो कष्टमा होला, दुःखमा होला भनेर बिचरा महसुस मात्रै होइन, दयाले चाहिँ हामीलाई के गर्छ त? कार्यमा अगाडि डोराउँछ है। दयाले बिचरा मात्रै भन्दैन, दयाले हामीलाई के गर्छ त? त्यो व्यक्तिलाई म के गर्न सक्छु त? त्यो व्यक्तिको निम्ति म कसरी सहायता गर्न सक्छु त? त्यो व्यक्तिको लागि म कस्तो हुन सक्छु त भन्ने कुरामा अगाडि डोराउँछ। अनि त्यो कुरा हामीले कहाँबाट सिक्न सक्छौँ त? प्रभुबाट अनि बाइबलबाट हामीले धेरै कुरा सिक्न सक्छौँ है। पुरानो करारलाई नै हेरौँ न उदाहरणको लागि, होइन? पुरानो करारमा तपाईँले हेर्नुहुन्छ प्रभुको कृपा उहाँको जातिहरूको लागि, इजरायली जातिहरूको लागि के गरेको छौँ त हामीले? विभिन्न ठुल्ठुलो घटनाहरूद्वारा पनि तपाईँले देख्न सक्नुहुन्छ है। प्रत्येक व्यक्तिमा देख्न सक्नुहुन्छ उहाँको दया है। परमेश्वरले के गर्नुभयो पुरानो करारमा? उहाँको जातिलाई बचाउनको लागि दासत्वमा परेका थिए उनीहरू, के त अब एउटा फारोले उनीहरूको जीवनमा के त प्रशस्त कष्टहरू ल्याएको थियो, उनीहरूलाई यातना दिइराखेको थियो, उनीहरूलाई एउटा बन्दीको रूपमा राखिराखेको थियो। त्यस्तो अवस्थामा है, बेबिलोनमा बन्दी बसे कति समयमा, त्यस्तो त्यस्तो अवस्थाहरू, त्यस्तो त्यस्तो घटनाहरू हिस्ट्रीमा, इतिहासमा हेर्दै जाँदा त्यस्तो ठाउँहरूबाट पनि के गर्नुभएको छ त? परमेश्वरको दया अनि उनीहरूप्रतिको प्रेम अनि कृपाले गर्दा के गर्नुभएको छ परमेश्वरले? त्यहाँबाट उनीहरूलाई निकालेर आफ्नो जातिलाई चाहिँ बचाउनु भएको छ, छुटकारा दिनुभएको छ। अनि दासत्वबाट के गर्नुभएको छ त? के अरे, प्रतिज्ञाको भूमिमा उहाँले लैजानु भएको छ, उकास्नु भएको छ उनीहरूलाई, होइन? त्यस्तै हामीले कतिवटा रोगहरूबाट चङ्गाई ल्याउनु भएको कुराहरू पनि देख्दछौँ हामीले, होइन? अनि साथसाथै त्यहाँनिर कति देशलाई नै एउटा भनौँ न, निनवाको देशलाई हेर्नुहुन्छ भने त्यो देशलाई नै क्षमादानमा उहाँले डोराएर कसरी त्यो देशलाई नष्ट गर्नुबाट बचाउनु भएको छ। त्यसरी उहाँको कृपा, होइन, मानिस जातिप्रति, किनभने उहाँले सृष्टि गर्नुभएको जाति प्रत्येकलाई उहाँले वास्ता अनि फिक्री गर्नुहुन्छ, प्रत्येकलाई प्रेम गर्नुहुन्छ र उहाँले चाहिँ यसरी आफ्नो कृपा चाहिँ घरिघरि पनि देखाउँदै आउनुभएको छ है। अनि त्यस्तै हामीले नयाँ करारमा पनि हेरौँ आज है। नयाँ करारमा यहाँनिर वचनलाई पढ्नेछौँ, मत्ती 14को 13देखि 14लाई। जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो, किनकि किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूमाथि टिठ्याउनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनुभयो। आमेन। यहाँनिर चाहिँ के घटना भएको छ भने येशू अनि उहाँका चेलाहरू चाहिँ डुङ्गामा चढेर चाहिँ अन्तै पारी जानुभएको छ र त्यहाँनिर पुग्दाखेरि चाहिँ भिडलाई देख्नुभएको छ अनि प्रभुले टिठ्याउनु भएको छ भनेको छ। ठ्याक्कै तपाईँले यो वचनको अगाडि हेर्नुहुन्छ भने 14को 11 र 12मा हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ येशूलाई चाहिँ खबर गरिएको छ, यूहन्ना बप्तिस्मा दिने यूहन्नाको मृत्यु भयो भनेर खबर गरिएको छ त्यहाँनिर, होइन। अनि त्यो कुरा घटनाबाट पनि प्रभु दुखित हुनुभएको छ, अवश्य दुखित हुनुभयो, कुन तरिकाले मारियो, होइन, दुखित हुनुभएको छ। अनि साथसाथै यो घटनालाई तपाईँले मर्कुसमा पढ्नुहुन्छ भने अझ विस्तृत तरिकाले मर्कुसको 6मा लेखिएको छ। त्यहाँनिर के त उहाँहरूले सेवकाई गरिरहनु भएको थियो। त्यो घटनाभन्दा अगाडि के त प्रभुले चाहिँ दुई दुईजना गरेर आफ्नो चेलाहरूलाई के गर्नुभयो त? सुसमाचार सुनाउनुको लागि गाउँ गाउँ अनि सहर सहरमा पठाउनु भएको थियो है। अनि त्यसरी उनीहरू गएर सुसमाचारहरू प्रचार गरे, चङ्गाई गरे, रोगी बिरामीहरूलाई निको पारे, अनि भूतात्माहरू धपाए, मरेकाहरूलाई जीवित पारे। ती कार्यहरू गर्दै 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 उनीहरू आएर अनि प्रभुलाई चाहिँ के भनेका छन् त? प्रभु, हामीले यस्तो यस्तो गरेका छौँ, यस्तो यस्तो गऱ्यौँ हामीले भनेर प्रभुलाई बताएका छन्। अनि त्यतिखेर के गर्छ त? वचनमा अझै पढ्दै जाँदा तपाईँले भेटाउनुहुन्छ, उहाँहरू चाहिँ एकदमै थकित हुनुहुन्थ्यो। सेवकाई दिँदा, मानिसहरूलाई सेवा दिँदा दिँदा उहाँहरूले खाना पनि पाउनु भएको थिएन, एकदमै थकित हुनुभएको थियो। अनि प्रभु येशूले के गर्नुभएको छ त? एउटा सुझाव दिनुभएको छ, आऊ तिमीहरू पनि मसँग आऊ, एकान्त ठाउँमा गएर थकाइ मेटाऊ भनेर। अनि डुङ्गामा चढेर जानुभएको छ। तर डुङ्गामा चढेर जाँदाखेरि चाहिँ के भयो त? त्यहाँनिर चाहिँ मान्छेहरूले थाहा पाए उहाँ चाहिँ डुङ्गामा अन्तै जाँदै हुनुहुन्छ त्यो ठाउँबाट भनेर। अनि किनभने त्यो समयमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ एकदमै प्रख्यात हुनुहुन्थ्यो। उहाँको प्रचार, उहाँको चङ्गाइको लागि चाहिँ मानिसहरूले टाढा टाढाबाट पछ्याउँथे है। अनि के गरेको छन् त? उहाँहरू डुङ्गामा जानुभयो तर मान्छेले पैदलै पछ्याए र प्रभुलाई नै उछानेर अगाडि पुगेका छन् अगाडि। अनि अगाडि पुग्दाखेरि चाहिँ प्रभुले के देख्नुभयो त? किनारमा पुग्ने बित्तिकै त्यो मानिसको भिडलाई देख्नुभयो। उनीहरू चाहिँ उहाँतर्फ आइरहेका थिए। त्यो देखेर प्रभुको आफ्नो थकान, आफ्नो त्यो दुःख, जुन यूहन्ना मरेको सूचनाको दुःख, थकान अनि भोकलाई, सम्पूर्ण कुरालाई उहाँले बिर्सिनु भयो। उहाँले के गर्नुभयो त? ती मानिसहरूलाई देखेर टिठ्याउनु भयो। किन भन्दा त्यो मानिसहरू चाहिँ के थिए त? गोठाला बिनाको भेडाहरू जस्तै थिए। ती मानिसहरू हराएका थिए, ती मानिसहरू भोकाएका थिए, तिर्खाएका थिए, वचनको निम्ति पनि, राज्यको निम्ति पनि है, भोकाएका थिए, तिर्खाएका थिए। अनि त्यतिखेर परमेश्वरले के देख्नुभयो जब ती मानिसहरूलाई देख्दा? उनीहरूको आत्मिकको भोकोपन, आत्मिकीको तिर्खा उहाँले देख्नुभयो। र त्यो देखेर उहाँले यत्तिकै आफै गएर आराम गर्ने कुरा सोच्नु भएन, तर के गर्नु थाल्नुभयो त? त्यहीँनिर सम्पूर्णलाई त्यहाँनिर सेवा दिन थाल्नुभयो, त्यहाँनिर शिक्षा दिन थाल्नुभयो है। प्रभु यस्तो परमेश्वर हुनुहुन्छ जसले हाम्रो हरेक आत्मिकी भोजनहरूलाई पनि पुर्याउनुहुन्छ। त्यतिखेरको त्यो व्यक्तिहरूको त्यहाँनिर खाँचोलाई उहाँले देख्नुभयो र त्यो खाँचो अनुसार के अरे दयामा भरिएर आएर उहाँले चाहिँ त्यहाँनिर शिक्षाहरू दिन थाल्नुभयो है। आत्मिक खाँचोलाई मात्र होइन, त्यहाँनिर उहाँले शारीरिक खाँचोहरूलाई पनि पूर्ति गर्नुभएको छ। त्यहाँनिर के देख्नुभएको थियो? ती मानिसहरू रोगी थिए, बिरामी थिए, प्रभुले छोइदिनु भएको होस्, प्रार्थना गरिदिनु भएको होस्, होइन, म निको हुन सकूँ, अथवा मेरो नानीहरू निको हुन सकोस्, अथवा मेरो साथी मसँग आउने निको हुन सकोस्, उनीहरू त्यो आशामा प्रभुलाई पछ्याउँदै आएका थिए, होइन। त्यो देखेर प्रभुले उनीहरूको खाँचोलाई हेर्नुभयो, आफ्नो थकाइलाई बिर्सेर पनि उहाँले के गर्नु थाल्नुभयो त? चङ्गाई निको, रोगी बिरामीहरूलाई निको पार्न थाल्नुभयो। उहाँले शरीरको खाँचोलाई पनि त्यहाँनिर उहाँले टिठ्याएर पूर्ति गर्नुभएको छ है। त्यति मात्रै होइन, यो कथामा के छ त अझै? उहाँले असङ्ख्य व्यक्तिलाई खुवाउनु पनि भएको छ। उनीहरूको भोकलाई, शारीरिक भोकलाई पनि देख्नुभयो। आत्मिक भोकलाई अवश्य शिक्षा दिनुभयो, तर शारीरिक भोकमा पनि उहाँ चाहिँ टिठ्याउनु भएको छ। शारीरिक भोक उनीहरूलाई देख्दा तिमीहरूले नै खाना देऊ भनेर भन्नुभएको छ येशूले है। अनि असङ्ख्यलाई त्यहाँनिर के गर्नुभएछ? खुवाउनु भएको छ। यस्तो परमेश्वर हाम्रो प्रभु येशू यस्तो दयालु हुनुहुन्छ हामीहरूप्रति, प्रत्येक व्यक्तिहरूप्रति, तपाईँहरूप्रति। किन भन्दा उहाँले तपाईँहरूको हरेक आत्मिकी, मानसिक, शारीरिक सम्पूर्ण तिर्खा अनि भोकलाई उहाँले बुझ्नुहुन्छ, जान्नुहुन्छ। अनि त्यो अनुसारले बुझेर जानेर यत्तिकै छोड्ने होइन, तर त्यो अनुसारले उहाँले पूर्ति पनि गर्नुहुन्छ। यहाँनिर असङ्ख्य व्यक्तिहरूको भोको पेटलाई पनि उहाँले भर्नु भएको छ, होइन। अनि त्यतिखेर परमेश्वरले चाहिँ प्रत्येकलाई खाना दिनुभएको छ, रोटी दिनुभएको छ, खुवाउनु भएको छ प्रत्येकलाई। अनि त्यहाँ देख्दाखेरि चाहिँ हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, एउटै व्यक्ति पनि भोको नरहोस् भन्ने चाहना गर्नुहुन्छ। उहाँको इच्छा के छ त? प्रत्येक व्यक्तिप्रति छ, त्यो व्यक्ति चाहिँ भोको नजाओस्, त्यो व्यक्तिले खान पाओस्, त्यो व्यक्ति निको होस्, त्यो व्यक्तिले आत्मिक चङ्गाई पाओस्, साथसाथै आत्मिक जीवन पाओस् भन्ने इच्छा परमेश्वरको छ। उहाँ कसै एउटा आत्मा पनि हराएको चाहनुहुन्न परमेश्वरले है, एउटा आत्मा पनि उहाँले हराएको चाहनुहुन्न र प्रत्येक आत्माको निम्ति उहाँले वास्ता गर्नुहुन्छ, उत्तिकै फिक्री गर्नुहुन्छ, बाँचेको अनि नबाँचेको निम्ति पनि, होइन? अनि यहाँनिर प्रभुले शारीरिक भोजन पनि उहाँले खुवाउनु भयो यसरी मानिसहरूलाई, प्रत्येक व्यक्तिलाई त्यहाँ उनीहरूको खाँचो अनुसार। परमेश्वरले यस्तो हाम्रो अवस्थालाई बुझ्नु सक्नुहुन्छ, किन भन्दा उहाँ पनि संसारमा आउनुभयो, हामी जस्तै मानिस रहेर जिउनु भयो, प्रत्येक संसारको कष्टहरूलाई उहाँले पनि भोग्नुभयो। त्यही कारणले तपाईँलाई के खाँचो छ, तपाईँको के आवश्यकता छ, तपाईँ के कुराले चिन्तित हुनुहुन्छ, सबै कुरा, परिस्थिति कस्तो छ, सबै कुरा उहाँले बुझ्नुहुन्छ। उहाँको लागि कुनै कुरा ठुलो या सानो भन्ने छैन। अनि तपाईँको जे पनि कुरा छ उहाँको अगाडि ल्याउनुहोस्, किनभने तपाईँले ल्याउनुभन्दा अगाडि नै उहाँले इच्छा गर्नुहुन्छ तपाईँलाई त्यो कुराबाट छुटकारा गराउनु, त्यो कुराबाट चङ्गाइदिनु उहाँको इच्छा हो। त्यसै कारणले गर्दा तपाईँको चाहे सानो कुरा होस्, ठुलो कुरा होस्, जे पनि उहाँको अगाडि ल्याउनु। कतिपय समयमा हामी के गर्छौँ त, यति सानो सानो कुराको लागि पनि कति प्रभु प्रभु भनिराख्नु है, अलिकति ढ्याक्कै यस्तो ठुलो केही विषय भए पो ल्याउनु त, यति सानो सानो कुरा त भइहाल्छ नि, निको भइहाल्छ नि, अथवा के अरे टरिहाल्छ नि भनिन्छ नि हामी, होइन? तर उहाँ चाहनुहुन्छ कि प्रत्येक कुरा चाहिँ उहाँसँग गर्नुहोस्, प्रत्येक कुरा उहाँ कहाँ ल्याउनुहोस्। उहाँ चाहिँ त्यस्तो खाले परमेश्वर हुनुहुन्छ, तपाईँको हरेक आवश्यकतालाई, हरेक कुरालाई, हरेक खाँचोलाई चाहिँ बुझ्न चाहनुहुन्छ। अनि हामी त्यो सम्बन्धमा छौँ र तपाईँहरूले सबै कुरा उहाँमा ल्याउनुहोस्, किनभने उहाँको लागि कुनै पनि कुरा ठुलो अथवा सानो होइन, कुनै पनि कुरा असम्भव छैन र प्रत्येक अवस्था उहाँले जान्नुहुन्छ तपाईँको, उहाँमा लिएर आउनुहोस् हरेक खाँचोलाई। अनि उहाँ परमेश्वरले के पनि भन्नुभएछ, म जीवनको रोटी हुँ है। उहाँले साँच्ची नै हामीलाई शारीरिक अनि आत्मिक रोटी पनि उहाँ हुनुहुन्छ र हामीलाई शारीरिक अनि आत्मामा पनि तृप्त पार्न उहाँ चाहनुहुन्छ है। यो उहाँको दयाकै कारणले नै यसरी उहाँले काम गर्नुहुन्छ हाम्रोमा है। अनि एउटा सानो गवाही बाँड्न चाहन्छु। गएको समय हामी यो समरमा हामी मिसन ट्रिप गएका थियौँ, तपाईँहरू कतिजनालाई थाहा छ, होइन? अनि घरिघरि पनि बताइरहेको छु यो बारेमा चाहिँ, होइन? मिसन ट्रिपमा जाँदा हामीले त्यहाँनिर के देख्यौँ भन्दा यति अपार मात्रामा त्यहाँ मानिसहरूको तृष्णा प्रभुप्रतिको, प्रभुको राज्यप्रतिको, प्रभु को हुनुहुन्छ भन्ने जान्ने इच्छा, अनि रोगी बिरामीहरूको भिड, होइन? उहाँहरू चङ्गाइ हुन चाहन्थे, प्रभुमा अचम्म केही छ भन्ने कुरा उहाँहरूलाई थाहा थियो र भिडको साथमा उहाँहरू प्रभु कहाँ आउँथे सुसमाचार सुन्नलाई, उहाँबाट चङ्गाइ पाउनको लागि। अनि त्यहाँनिर गएर हामीले चाहिँ यति साह्रो तृष्णा, प्रभुप्रतिको राज्यको तृष्णा र अनि भोक मानिसहरूमा देख्यौँ है। अनि त्यस्तै सेवकाई गर्ने समयमा सेवकाई गर्दै जाँदा प्रतिदिन नै हामीले निरन्तर मानिसहरूको माझमा सेवा गरिरहेका थियौँ है। अनि त्यस्तै क्रममा चाहिँ हामी अब विभिन्न ठाउँहरूमा गएका थियौँ, गाउँहरूमा गएका थियौँ। त्यहाँनिर चाहिँ, होइन, बिहानदेखि सेवा भएर मानिसहरू यस्तो तरिकाले उहाँहरू चाहिँ भोको व्यक्तिहरू, साँच्चै नै यहाँ बाइबलमा भने जस्तै के अरे गोठाला बिनाको भेडाहरू जस्तै तृष्णा भोकले तृषित भएका व्यक्तिहरू यति साह्रो उहाँहरू आउनुभएको थियो। अनि निरन्तर त्यो सेवा मात्रै सकेर जाने होइन है, उहाँहरूको काम साम सबै छोडेर उहाँहरू चाहिँ आउनुभयो। अनि त्यो सकेर खाना खाएर पनि दिउँसोको के अरे प्रेयर वाकमा पनि सँगै जानुभयो। हाउस भिजिटिङहरू जान्छौँ हामी, घरहरूमा भेट्नु जान्छौँ मान्छेहरूलाई, सँगसँगै हामी सँगसँगै जानुहुन्थ्यो, होइन? फर्केर आयौँ, भरे बेलुकी पनि, भरे बेलुकीको सेवामा पनि सँगै जानुभयो हामी सँगसँगै, होइन? अनि कतिजना चाहिँ बुढी बुढी आमाहरू चाहिँ अझ कतिजना अरू अरू बुढी बुढी आमाहरू लगायत अरू कोही व्यक्तिहरू चाहिँ के गर्नुभयो, त्यही नै बस्नुभयो है, चर्च हलमै हामी यहीँ सुत्छौँ भनेर, होइन? त्यति साह्रो भोको थियो उहाँहरू, किन भन्दा भोलि बिहानको छोटो सेवा उहाँहरूले भेट्नु चाहनुहुन्थ्यो, आशिष प्राप्त गर्न चाहनुहुन्थ्यो, प्रभुको बारेमा केही भए पनि थप सुन्न पाऊँ भन्ने इच्छा गर्नुहुन्थ्यो उहाँहरूले, होइन? त्यसको लागि के हुनुहुन्थ्यो, हामीसँग दिनभरि नै अनि भोलिपल्टको समयसम्म उहाँहरू साथमा रहनुभएको थियो, सँगसँगै हिँड्न चाहनुभएको थियो, होइन? अनि यस्तो देख्दाखेरि चाहिँ हामी जति नै थकित भए पनि, होइन, हामी जति नै थकित भए पनि, जति नै भोको पेट भए पनि एउटा जोस अनि एउटा ऊर्जा आउँदो रहेछ उहाँहरूलाई देख्दाखेरि, होइन? अनि त्यो कुराबाट म के महसुस गर्नु सक्छु भन्दाखेरि चाहिँ प्रभु येशूले चाहिँ त्यो भिड जब आए उहाँको अगाडि, उहाँ भोको हुनुहुन्थ्यो, थकित हुनुहुन्थ्यो, दुखित हुनुहुन्थ्यो केही घटनाको कारणले गर्दा, र पनि उहाँले के गर्नु भएन, ती कुराहरूलाई सबैलाई पन्छाएर उनीहरूलाई सेवा दिन थाल्नुभयो पहिला, है। भोजन, आफ्नो भोजनको लागि होइन, तर उनीहरूको सेवा, उनीहरूको आत्मिकी खाँचोहरू, उनीहरूको शारीरिक खाँचोहरू पूर्ति गर्न थाल्नुभयो। त्यो यो देख्दाखेरि चाहिँ के लाग्छ भन्दा प्रभु साँच्ची नै दयावान हुनुहुन्छ। र यो कुराले चाहिँ मिसनमा चाहिँ उहाँको हृदय कस्तो छ त मानिसहरूप्रति भन्ने सानो झलक हामीले जान्न पायौँ र त्यो महसुस गर्न पायौँ है। अनि अलिक राम्रोसँग बुझ्न पायौँ प्रभुको दया कस्तो छ त मानिसप्रति, कस्तो छ त उहाँको हृदय मानिसप्रति भन्ने कुरालाई चाहिँ अलिकति राम्रोसँग बुझ्न पायौँ है। त्यसको लागि प्रभुलाई धन्यवाद छ होइन। साँच्चै नै त्यो भोको तृष्णालाई प्रभुले कहिले पनि छोड्नुहुन्न, उहाँले सेवा दिनुहुन्छ, पुऱ्याउनुहुन्छ, पूर्ति गर्नुहुन्छ, टिठ्याउनुहुन्छ है। त्यस्तै अर्को घटना यहाँनिर यूहन्ना 5:1-9 हामी पढ्नेछौँ ल। त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिलो पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँड्न थाल्यो। त्यो सबात दिन थियो। आमेन। अनि यहाँनिर के भएको छ त? जलकुण्ड छ त्यहाँनिर। अनि त्यो जलकुण्डमा चाहिँ के हुन्थ्यो, स्वर्गदूत ओर्लिएर बेला बेलामा चाहिँ पानी हल्लाइदिनुहुन्थ्यो। अनि त्यो पानी छचल्किएको बेलामा चाहिँ त्यहाँ वरिपरि चाहिँ सबै रोगी बिरामीहरू बस्थे है, निको हुन चाहने रोगी बिरामीहरू। अनि पानी छचल्किएको बेलामा चाहिँ जो पहिलो पस्थ्यो ऊ व्यक्ति चाहिँ तुरन्तै निको हुन्थ्यो, चाहे जस्तै रोग भए तापनि। अनि त्यहाँनिर यो एकजना 38 वर्षको मान्छे चाहिँ पर्खिरहेको थियो है, 38 वर्षदेखि रोगी बिरामी होइन, बिमार भएको, ऊ चाहिँ पस्रिराखेको थियो। अनि ऊ चाहिँ पस्न चाहन्थ्यो, तर उसको सहायता गर्ने कोही मान्छे थिएन, उसलाई पानीमा हालिदिने कोही मान्छे थिएन। त्यही कारणले गर्दा 38 वर्षसम्म पर्खाइमा थियो। यो कुरा सम्झिनुहोस् है, 38 वर्षको बिरामी, 38 वर्षसम्मको बिरामी मान्छे, त्यहाँनिर उसको इच्छा छ, ऊ निको हुन चाहन्छ। हामीलाई सानो ज्वरो आउँदा कति साह्रो हुन्छ है। यो व्यक्ति चाहिँ 38 वर्षदेखि बिरामीले ग्रसित भएको छ, ऊ चाहिँ निको हुन चाहन्छ, उसको इच्छा छ, व्याकुल छ ऊ, तर उसलाई त्यहाँनिर सहायता गर्ने कोही पनि व्यक्ति छैन र उसको पीडालाई हेरिदिने कोही पनि व्यक्ति छैन। उसले कोसिस गरिरहेको छ, तर ऊभन्दा अगाडि जहिले पनि अगाडि कोही गइदिन्थ्यो अनि उसले आफ्नो मौका नै छुटाउँथ्यो होइन, अनि अर्को समयको लागि पर्खिरहनु पर्ने हुन्थ्यो। तर उसको पीडा देख्ने कोही पनि भएन। तर यहाँनिर हामीले हेरौँ, येशू ख्रीष्टले के भन्नुभएको छ त? उसलाई देखे पछाडि, के तिमी निको हुन चाहन्छौ? अवश्य उहाँले चाहिँ निको हुन चाहन्छ या चाहन्न थाहा नभएर सोध्नु भएको त होइन उहाँले, तर उहाँले के गर्नुभएको त? उसको हृदयको इच्छा जानेर उहाँले सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? होइन? यहाँनिर येशू ख्रीष्टले जब त्यो व्यक्तिलाई देख्नुभयो, उसको पीडालाई देख्नुभयो, उसको के अरे दुःख अवस्थालाई महसुस गर्नुभयो, अनि दयामा भरिएर आएर उहाँले के गर्नुभएको छ त? तिमी निको होइजाऊ, चङ्गाई, खडा हो अनि खाट बोकेर, ओछ्यान बोकेर हिँड भनेर चङ्गाई गर्नुभएको छ। उसलाई पानीमा पनि पस्नु परेन है। परमेश्वरले चाहिँ यो व्यक्तिप्रति दया गर्नुभयो, जुन व्यक्ति 38 वर्षदेखि चङ्गाई हुने इच्छामा, पर्खाइमा बसिरहेको थियो। तर जब कसैले पनि उसको त्यो दुःखलाई देख्नु सकेन, कसैले पनि उसलाई सहायता गर्नु सकेन। 38 वर्ष भनेको थोरै समय होइन, लामो समय हो है। कसैले पनि उसको पीडालाई देख्नु सकेन। तर जब येशू ख्रीष्टले उसलाई देख्नुभयो, उसको पीडालाई महसुस गर्नुभयो र दयामा भरिएर कार्य गर्नुभयो, होइन? अनि दयाले हामीलाई चाहिँ कार्यमा डोराउँदछ, होइन? दयाले हामीलाई, अघि भने नि, दयाले हामीलाई चाहिँ त्यो व्यक्ति योग्यको छ या छैन होइन, प्रश्न गर्दैन। दयाले कहिले पनि यो व्यक्तिलाई चाहिँ के अरे सहायता गरे भने केही हुन्छ कि, मलाई केही फाइदा हुन्छ कि भनेर मोलतोल लगाउँदैन अथवा प्रश्न गर्दैन। तर दयाले के गर्छ? सिधा कार्यमा उत्रिन्छ। अनि परमेश्वरले चाहिँ कुनै पनि हिसाब किताब लगाउनु भएन अथवा कुनै पनि प्रश्न गर्नु भएन, यो व्यक्ति योग्यको छ या छैन चङ्गाइ हुने भनेर त्यहाँ प्रश्न गर्नु भएन। तर उहाँले केवल के गर्नुभयो त? चङ्गाइ गर्नुभयो त्यो व्यक्तिलाई। अनि दयाले हामीलाई कार्यमा उतार्दछ। अनि येशू ख्रीष्टले पनि त्यसरी नै कार्यमा आएर उसलाई निको पार्नुभएको छ, जुन व्यक्ति चाहिँ एकदमै व्याकुल थियो, चङ्गाइको निम्ति व्याकुल थियो है। अनि येशूको दयाको बारेमा हामीले बाइबलमा धेरै ठाउँमा के अरे हामीले घटनाहरू देख्न सक्छौँ है।
अनि भोकोहरूप्रति उहाँको दया हामी देख्न सक्छौँ। एकचोटि मात्रै होइन, तर विभिन्न समयमा उहाँले चाहिँ ठुलो असङ्ख्य व्यक्तिहरूको झुन्डलाई उहाँले खुवाउनु भएको छ, होइन? अनि रोगी बिरामीहरूलाई, अनि कुष्ठरोगीहरूलाई, लङ्गडाहरूलाई उहाँले निको पार्नु भएको छ। दयामा भरिएर उहाँले निको पार्नु भएको छ। उनीहरूप्रतिको दयाले, उनीहरूको कष्टलाई उहाँले महसुस गरेको कारणले गर्दा उनीहरूलाई निको पार्नु भएको छ। त्यति मात्र होइन, असहायहरूलाई उहाँले सहायता गर्नुभएको छ, होइन? भूतात्मा लागेकोहरूलाई उहाँले चाहिँ के गर्नुभएको छ त? छुटकारा दिनुभएको छ। 12 वर्षसम्म भूतात्माले सताएको व्यक्तिलाई पनि उहाँले के गर्नुभएको छ त? छुटकारा दिनुभएको छ। अनि त्यो व्यक्ति त्यति नै खेर नै चङ्गाई भएर उसले चाहिँ चेत खुलेको छ। अनि यसै गरी हेर्दै जाँदा उहाँले धेरै रोगी बिरामीहरूलाई साथसाथै मरेकाहरूलाई पनि जीवित पार्नुभयो, होइन? एउटा नाजुक विधवा स्त्री जसको एउटै एक्लो छोरो मरेको थियो, त्यो व्यक्ति, त्यो विधवाप्रति उहाँको दया पलाएर आयो र त्यो छोरालाई उहाँले चाहिँ चङ्गाई गर्नु, उहाँले चाहिँ के गर्नुभयो त? फेरि पनि बौरी उठाउनु भयो, होइन? यसरी उहाँको दया देख्न सक्छौँ है। अनि अर्को कुरा, लाजरस मरेर 4 दिन गाडिएको थियो। लाजरस उहाँको साथी थियो। लाजरस मर्दाखेरि येशू ख्रीष्ट के हुनुभयो त? रुनु भएको थियो। उहाँको दया पलाएर आएर फेरि पनि लाजरसलाई जीवित पार्नु भएको थियो। यसरी धेरै हामीले घटनाहरू देख्दछौँ जहाँ परमेश्वर दयाले भरिएर आउनुभएको छ। उहाँ हामीसँगै रुनु भएको छ, हाम्रो खुसीमा रमाउनु भएको छ, हाम्रो दुःखमा दुःखित हुनुभएको छ, अनि हामीसँगै शोक गर्नुभएको छ, मानिसहरूसँगै शोक गर्नुभएको छ र हाम्रो हरेक परिस्थितिलाई उहाँले चाहिँ बुझ्नु भएको छ र त्यो अनुसार उहाँले दयाले भरिएर हामीलाई कार्य गर्नुभएको छ है। त्यसै कारणले गर्दा हाम्रो परमेश्वर टाढोमा हुनुहुने, हामीले सधैँ रिझाइरहनु हुने परमेश्वर मात्रै भनेर नसोच्नुहोस् कहिले पनि। यदि हामीले सोच्छौँ प्रभु ओ टाढोमा हुनुहुन्छ एकदमै, हामीले चाहिँ जहिले उहाँलाई पुजिरहनुपर्छ, उहाँलाई खुसी तुलाउनुपर्छ अनि मात्र हाम्रो निम्ति केही गरिदिनुहुन्छ, अथवा मैले केही कार्य गर्नुपर्छ अनि मात्र मेरो निम्ति उहाँले केही गर्नु सक्नुहुन्छ, मैले असल असल काम गरेँ भने मात्रै मलाई आशिष दिनुहुन्छ भनेर नसम्झिनुहोस् है। परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ योग्य भए ता नभए तापनि पहिला नै उहाँले तपाईँलाई प्रेम गर्नुभयो र परमेश्वरले चाहिँ तपाईँको हरेक अवस्थालाई जान्नुहुन्छ अनि हरेक परिस्थितिमा उहाँ तपाईँको साथमा हुन चाहनुहुन्छ है। आमेन। अनि साथसाथै अनि हामीले प्रभुको दयाले भरिएर आएर चङ्गाई गरेको कार्यहरू देखेका छौँ हामीले, होइन? किन भन्दा परमेश्वरको राज्यमा के छ त? चङ्गाई छ, आनन्द छ, शान्ति छ, प्रेम छ। अनि जब परमेश्वरले प्रचार गर्नुभयो, उहाँले प्रचार मात्रै गर्नु भएन, प्रचारको साथसाथमा के गर्नुभएको छ त? अचम्म कामहरूद्वारा उहाँले कार्य गर्नुभएको छ है, आश्चर्य कामहरू गर्नुभएको छ। अनि त्यो मध्येमा चङ्गाई पनि एउटा पर्दछ। उहाँको दयाको कारणले उहाँले चङ्गाई गर्नुभएको छ। अनि एउटा कुरा जान्नुहोस् कि तपाईँलाई चङ्गाई गर्ने उहाँ स्वयं परमेश्वरको नै इच्छा हो। तपाईँ अनि मलाई चङ्गाई गर्ने उहाँको नै इच्छा हो है। उहाँको योजनामा थिएन, परमेश्वरको योजनामा थिएन रोग जब उहाँले मानिसलाई आदमलाई बनाउनु भयो, तर हाम्रै पापको कारणले गर्दा के गर्यो? रोग आयो, होइन? त्यो कारणले गर्दा हामी रोगी बिरामी भयौँ, होइन? कमजोर भयौँ, असहाय भयौँ। तर उहाँको इच्छा चाहिँ के छ त? हामीलाई फेरि पनि ताजा बनाउने, निको पार्ने, स्वस्थ तुल्याउने छ। शरीरमा मात्रै होइन तर आत्माको रोग पनि निको पार्ने उहाँको इच्छा, उहाँ स्वयंको इच्छा हो है। अनि यो चङ्गाई कार्य 2000 वर्ष अगाडि जब येशू ख्रीष्ट आउनुभयो त्यो समयमा मात्रै होइन, तर निरन्तर कन्टिन्यूली अझै पनि भइरहेको छ। उहाँले आफ्नो जनहरूबाट, आफूले बचाउनु भएको व्यक्तिहरूबाट, आफ्नो छोराछोरीहरूबाट निरन्तर त्यो कार्य उहाँले गरिरहनु भएको छ है। अहिले हाम्रो माझमा पनि हामीले देख्न सक्छौँ, हाम्रै मण्डलीमा पनि देख्न सक्छौँ, प्रत्येक हप्ता हामीले चङ्गाइको कार्यहरू देख्न सक्छौँ है। अब 20 वर्षदेखि लामो अब टाउको दुखेर ग्रसित भएको रोगलाई उहाँले जरैदेखि हटाउनु भयो, निकाल्नुभयो। क्यान्सर जस्तो रोगलाई उहाँले निको पार्नुभयो, हाम्रो माझमा तपाईँहरूले देख्नुभएको छ, होइन? अनि साथसाथै मुटुको रोगहरू, आस्थमा, धम्कीको रोगहरू, अब के अरे सुगर जस्ता डरलाग्दा रोगहरूलाई पनि प्रभुले के गर्नुभएको छ त? पूर्ण चङ्गाई गर्नुभएको छ। प्रभुमा त्यो चङ्गाईको शक्ति छ र त्यो शक्ति अझै पनि कार्य गरिरहेको छ, किनभने उहाँले चाहिँ तपाईँ अनि मलाई स्वस्थ देख्न चाहनुहुन्छ अनि उहाँको नै इच्छा हो हामीलाई चङ्गाई गर्ने। आमेन, आमेन है। हामी अनि साथसाथै हामी दयाको अर्को कार्य चाहिँ, महान कार्य हामीले कहाँ देख्छौँ त भन्दाखेरि हामीले चाहिँ परमेश्वरको हाम्रो क्रुसमा देख्दछौँ है। उहाँको दयाको अति हामीप्रति, मानिस जातिप्रतिको दयाको चाहिँ ठुलो कार्य चाहिँ हामी क्रुसमा देख्दछौँ, जहाँनिर येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति पूर्ण कोराको चोटहरू लिनुभयो, कष्टदायी समयहरू बिताउनु भयो अनि हाम्रो निम्ति त्यो सबै चोटहरू लिनुभयो ताकि हामी आज निको हुन सकौँ।
उहाँलाई विश्वास गर्ने व्यक्ति आज हामी चाहिँ उहाँको कोराको चोटमा हामी चाहिँ निको हुन सकौँ भनेर उहाँले त्यो कष्ट उठाउनुभयो है। यशैया 53:5लाई हामी हेरौँ। तर ऊ त हाम्रा अपराधको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। आमेन। साँच्ची नै है, हाम्रो रोगहरूलाई निको पार्नको लागि उहाँले 2000 वर्ष अगाडि उहाँ साक्षात् आउनुभएको थियो संसारमा। उहाँले छुनुभयो, प्रार्थना गर्नुभयो, निको भए। तर त्यो समयको लागि मात्र होइन, तर सदाको लागि त्यो चङ्गाई बहन सकोस्, रोगीहरू निको हुन सकोस् भनेर उहाँले के गर्नुभयो त? क्रुसमा उहाँले बलिदान सहनुभयो, त्यो कोराको चोटहरू सहनुभयो, ताकि आज हामीले उहाँले खानुभएको त्यो कोराको चोटमा, उहाँको रगतमा हामी निको हुन सकौँ। यशैया 53:5 है। प्रभुलाई धन्यवाद होस्। अनि त्यसै गरी 1 पत्रुस 2:24लाई हेरौँ। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन। यो जस्तो ठुलो दया प्रभुको हामीप्रति अरू के हुन सक्छ र, जुन उहाँले क्रुसमा देखाउनु भयो है। हाम्रो निम्ति, हामीले गरेको पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो। हाम्रो शरीरको रोगको चङ्गाइको निम्ति उहाँ क्रुसमा टाँगिनुभयो। कोराको चोटहरू उहाँले लिनुभयो, त्यो घाउहरू उहाँले सहनुभयो है। हामीले चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ एउटा दण्डपूर्ण कामहरू गरेका थियौँ। उहाँले जे नगर्नु भन्नुभयो त्यही काम गऱ्यौँ हामीले, होइन? झुट बोल्ने है, घृणा गर्ने, अनि के अरे ईर्ष्या डाहा गर्ने, व्यभिचारका कुराहरू गर्ने, झुट बोल्ने, ढाँट्ने, छल्ने, हत्या, यी नगर्नु हुने कामहरू, जो कुरा उहाँले नगर्नु भन्नुभएको छ, यी कुराहरू हामीले गर्दै आयौँ, होइन? ती कुराहरूको कारणले गर्दा हामी निरन्तर पापमा फसिरह्यौँ है। तर जुन कुरा सृष्टि गरेको कुराहरूलाई, अझ अर्को कुरा के त, सृष्टि गरेको कुराहरूलाई पुज्न थाल्यौँ। सृष्टिकर्ताको साटो सृष्टि गरिएका कुराहरूमाथि हामीले हाम्रो आस्था राख्न थाल्यौँ। ती कुराहरूलाई हामीले देउता मानेर पुज्न थाल्यौँ। जे कुरा उहाँले नगर्नु भन्नुभएको थियो त्यही त्यही कुरा गरेर उहाँको विरुद्धमा हामीले चाहिँ पाप गऱ्यौँ है। यो पापहरूको दण्ड चाहिँ के हो त? बाइबलले पनि भन्दछ, पापको दण्ड ज्याला के हो त? मृत्यु हो। हामी मर्नुपर्ने त्यो दण्ड चाहिँ के गर्नुभएछ? येशू ख्रीष्टले हामीलाई बाँचोस् भनेर हामीप्रतिको दया देखाएर उहाँले के गर्नुभयो त? क्रुसमा आफै हाम्रो मृत्युको दण्डलाई लिएर क्रुसमा जानुभयो। त्यसै कारणले आज जस जसले चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो बलिदान मेरो निम्ति दिनुभएको हो भनेर विश्वास गर्दछ र उहाँको नाउँमाथि, उहाँमाथि भरोसा गर्छ, उहाँमाथि विश्वास गर्छ र उहाँलाई प्रभु भनेर स्वीकार गर्छ भने त्यो व्यक्ति चाहिँ के हुन सक्छ त? शरीरको रोगदेखि निको हुन सक्छ र आत्मामा पनि चङ्गाइ पाउन सक्छ र साथसाथै उसको पापबाट पनि क्षमा पाउन सक्छ है। अनि हाम्रो केही दिदी बहिनीहरू गएको हप्ता एकजना बहिनीले, अनि त्योभन्दा अघिल्लो हप्ता दुईजना बहिनीले प्रभुलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर स्वीकार गर्नुभयो। त्योभन्दा ठुलो अरू के कुरा हो र हाम्रो लागि, होइन? हाम्रो परमेश्वरलाई फेरि पनि फर्केर हाम्रो परमेश्वरसँग सम्बन्ध गाँस्नु, हाम्रो परमेश्वरको कृपाको छाया मुनि उहाँको अँगालो भित्र आउनु, यो जस्तो ठुलो हाम्रो लागि अरू केही पनि होइन कृपा उहाँको है। किनभने हामी त मृत्यु सहनु पर्ने, त्यो मृत्युमा जाँदै गरेको व्यक्तिलाई उहाँले के गर्नुभएको छ त? मृत्युबाट फर्काएर जीवनको बाटोमा उहाँले ल्याउनु भएको छ। के कारणले? उहाँले दिनुभएको, क्रुसमा दिनुभएको बलिदानको कारणले अनि हामीप्रति उहाँको दयाको कारणले गर्दा उहाँले चाहिँ यसरी हामीलाई चाहिँ नयाँ बाटो, एउटा छुटकाराको बाटो, क्षमादानको बाटो र जीवनको बाटो हामीलाई दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। आमेन। अनि उहाँले कहिले पनि हिसाब किताब गर्नु भएन कि तिमी योग्यका छौ, पहिला प्रश्न गर्नु भएन बलिदान दिनुभन्दा अगाडि कि यो व्यक्ति योग्यको छ त भनेर प्रश्न गर्नु भएन है। उहाँले कहिले पनि हिसाब किताब गर्नु भएन, यो व्यक्तिको निम्ति म मर्छु, फलानाको निम्ति मर्दिनँ, तर फलाना फलानाको लागि मात्रै मर्छु, अथवा तिमीले पहिला प्रभुलाई पाउनुपर्छ अनि मात्र तिम्रो लागि म मर्छु भन्नु भएन प्रभुले। यदि त्यसरी उहाँले चाहिँ हिसाब किताब गर्नुभएको भए, यदि उहाँले चाहिँ मोलतोल लगाउनु भएको भए आज हामी कहाँ हुने थियौँ? डरलाग्दो भयानक भयानक सत्य यो कुरा हो कि हामी नर्कको बाटोमा हिँडिरहेको हुन्थ्यौँ है। तर प्रभुलाई साँच्ची नै धन्यवाद होस् कि उहाँको दयाले गर्दा आज हामी जीवनमा प्रवेश गर्न सकेका छौँ। आज हामी उहाँको राज्यको बाटोमा हिँड्न सकेका छौँ र आज हाम्रो साथमा उहाँ परमेश्वर स्वयं, हाम्रो दयावान परमेश्वर हाम्रो साथमा स्वयं हुनुहुन्छ। प्रभुलाई धन्यवाद।
त्यसै कारणले जसले उहाँमाथि विश्वास गर्छन् उनीहरू चाहिँ के गर्नेछन् त? नयाँ गरी जन्मिन्छन्, पवित्र आत्माको वरदान पनि प्राप्त गर्नेछन् है। पवित्र आत्माको वरदान पनि उनीहरूले प्राप्त गर्नेछन्। आमेन है। अनि हामी रोग चाहिँ कहाँबाट आउँछ त भन्ने कुरालाई छोटो गरी हेरौँ है। अवश्य रोग अब दुष्टले होइन, शैतानले ल्याउने एउटा कुरा चाहिँ के हो त? एउटा यातना दिने कुरा चाहिँ एउटा के हो त? रोग हो है। तर सबै रोग दुष्टले नै ल्याउँछ भनेको चाहिँ होइन, तर अब अवश्य कतिपय समय हामी केयरलेस गरिन्छ होइन, विभिन्न कुरा गरिन्छ, त्यो कारणले गर्दा पनि रोग आउँछ होइन। सबै कुरा दुष्टलाई, सबै रोग चाहिँ त्यहीँबाट आएको हो भन्ने कुरा चाहिँ होइन, तर हामी पनि होसियार हुनुपर्छ। तर दुष्टले आक्रमण गर्ने एउटा कार्य चाहिँ के हो त? रोगबाट पनि हो। दुष्टले चाहिँ उसको शक्ति प्रयोग गर्छ, रोग बिमारहरू हामीमा ल्याउँछ। अनि त्यो रोग बिमार मध्ये चाहिँ त्यो रोग बिमारहरू हामीमा ल्याएर हामीलाई के गर्न चाहन्छ त? हामीलाई एउटा कुरा दबावमा राखिरहन चाहन्छ, यातना दिन चाहन्छ, हामीलाई बन्दी बनाइराख्न चाहन्छ, उसको कब्जामा पारिरहन चाहन्छ। र त्यस पछाडि अन्तत के हो त उसको चाल त? मार्न, चोर्न र नाश गर्न मात्रै आउँछ भनेको छ नि दुष्ट होइन। हामीलाई चाहिँ के गर्न आउँछ त? नाश गर्न आउँदछ है। यसरी दुष्टले के गर्छ? आफ्नो शक्तिलाई प्रयोग गरेको छ। तर येशू ख्रीष्ट 10:38 हामी हेरौँ ल, प्रेरित 10:38 कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकालाई निको पार्दै हिँड्नुभयो, किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन, आमेन है। परमेश्वरले के गर्नुभएको छ त? येशू ख्रीष्ट, नासरतको येशू ख्रीष्टलाई पवित्र आत्मा अनि शक्तिले अभिषेक गर्नुभएको छ। र उहाँले चाहिँ के गर्नुभयो त? दियाबलसबाट पेलिएकोहरूलाई निको पार्दै उहाँ हिँड्नुभयो र परमेश्वरको सुसमाचार प्रचार गर्दै हिँड्नुभयो। उहाँले चाहिँ के गर्नुभएको छ त? पवित्र आत्माको शक्तिद्वारा उहाँले चाहिँ काम गर्नुपर्छ। दुष्टले आफ्नो शक्ति प्रयोग गरेर हामीलाई बिमार ल्याउँदछ भने परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा के गर्नुहुन्छ त? चङ्गाई ल्याउनुहुन्छ, जीवन ल्याउनुहुन्छ है। आमेन। अनि यूहन्ना 1:3-8 पनि हामी हेरौँ ल। 1 यूहन्ना 3:8, दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। आमेन है। परमेश्वरले चाहिँ दियाबलसको कामहरूलाई नाश गर्नको निम्ति रोग मात्र होइन, विभिन्न बन्धनको कुराहरू छ होइन, पापको कुराहरू छ, ती कुराहरू मृत्युको कुराहरू छ, ती कुराहरूबाट हामीलाई छुटकारा गर्नको निम्ति, हामीलाई बचाउनको निम्ति येशू ख्रीष्ट प्रकट हुनुभएको हो। अनि परमेश्वरको इच्छा हामीलाई रोगबाट छुटकारा दिने, आनन्द शान्ति दिने, हामीलाई मृत्युबाट जीवनमा फर्काएर ल्याउने, के अरे क्षमाहीनताबाट क्षमादानमा डोराउने परमेश्वरको इच्छा हो। र उहाँले चाहिँ हामीलाई यो नयाँ जीवनमा, नयाँ बाटोमा हिँडेको उहाँ चाहनुहुन्छ र त्यो बाटो हामीलाई येशू ख्रीष्टद्वारा दिनुभयो र येशू ख्रीष्टलाई पवित्र आत्माद्वारा सक्षम बनाएर के गर्नुभयो त? शक्तिमा प्रयोग गर्नुभयो। अनि परमेश्वरको राज्यको सुसमाचार चाहिँ बोलीमा मात्रै हुँदैन, त्यो के छ त? शक्तिमा पनि छ। त्यसै कारणले गर्दा येशू ख्रीष्टले के गर्नुभयो त? राज्यको सुसमाचार साथसाथै शक्तिमा रोगी बिरामीहरूलाई निको पार्दै होइन, दबावमा परेकोहरूलाई छुटकारा दिँदै, मरेकाहरूलाई जीवित पार्दै, अनि उहाँले के त कुष्ठरोगीहरूलाई निको पार्दै, भूतात्माहरूलाई धपाउँदै उहाँले के गर्नुभयो त? शक्तिमा कार्य गर्नुभयो। अनि त्यो शक्ति अनि कार्य येशू ख्रीष्टको पवित्र आत्माद्वारा, येशू ख्रीष्टद्वारा काम गरियो र त्यही कार्य अनि त्यही शक्ति हामीद्वारा पनि गर्न चाहनुहुन्छ परमेश्वरले। आमेन। अनि त्यही छुटकारा हामीद्वारा पनि डोराउन चाहनुहुन्छ, किनभने परमेश्वरको राज्यको बाहिरी प्रकटीकरण भनेको के छ त? उहाँको शक्तिमा छ। अनि जब चङ्गाइ आउँदछ त्यहाँनिर परमेश्वरको प्रकटीकरण, किनभने राज्यलाई हामीले देख्न सकिँदैन है। राज्य के त देख्ने गरी आउँछ, यहाँ छ त्यहाँ छ भनेर देख्ने गरी आउँछ, आउँदैन। राज्य कहाँ छ? हामीभित्र छ। परमेश्वरको राज्य हामीभित्र छ। तर चङ्गाइ भएको हामीले बाहिरी रूपमा हेर्न सक्छौँ नि होइन। त्यो चाहिँ के हो त? परमेश्वरको राज्य आएको बाहिरी प्रकटीकरण चाहिँ चङ्गाइ हो। अनि परमेश्वरले हामीलाई पनि के चाहनुहुन्छ त? हामीलाई पनि त्यही कार्यमा, त्यही शक्तिमा डोरिएको चाहनुहुन्छ। र परमेश्वरले हामीलाई के आज्ञा गर्नुभएको छ? मर्कुस 16:15-18 हेरौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि पार्ने छैन। तिनीहरूले रोगीमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन, आमेन। प्रभुले के भन्नुभएको छ हामीलाई?
जसरी येशू ख्रीष्टले कार्य गर्नुभयो, जसरी येशू ख्रीष्टले सुसमाचार सुनाउनु भयो, उहाँको दयामा भरिएर, पवित्र आत्माको शक्तिमा भरिएर यसरी रोगी बिरामीहरूलाई निको पार्दै उहाँ हिँड्नुभयो, त्यसरी नै परमेश्वरले हामीलाई के गर्नुभएको छ त? एउटा महान आज्ञा पनि दिनुभएको छ। अनि हामीद्वारा पनि त्यही काम गर्न चाहनुहुन्छ। अनि उहाँले भन्नुभएको छ, जाऊ अनि सुसमाचार प्रचार गर। अनि सुसमाचार प्रचार गर्नु जाँदा हामीलाई के पनि दिनुभएको छ त? शक्ति अनि अधिकार पनि दिनुभएको छ। त्यो हामी कहाँबाट पाउन सक्छौँ? पवित्र आत्माद्वारा पाउन सक्छौँ। जसले चाहिँ अघि भर्खर भने मैले, जसले चाहिँ प्रभु येशूलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर स्वीकार गर्दछ र उहाँलाई पछ्याउँदछ, उनीहरूलाई परमेश्वरले पवित्र आत्माको वरदान दिनुहुन्छ है। अनि पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ त? सक्षम तुल्याउनुहुन्छ, शक्तिमा अनि शक्तिमा डोराउनुहुन्छ हामीलाई। अनि परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। अनि त्यस्ता उहाँलाई विश्वास गर्नेहरूमाथि के के चिन्हहरू हुनेछन् अरे त? उनीहरूले भूतहरू धपाउनेछन् अनि रोगीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई निको पार्नेछन्। आमेन है। उनीहरूलाई हात राखेर निको पार्नेछन्। यो प्रश्न, तपाईँहरू कतिजनाले चाहिँ प्रार्थना गर्नुभएको छ रोगी बिरामीहरूलाई? गर्नुभएको छ? निको भएका छन्? आमेन। त्यो चाहिँ तपाईँभित्र प्रभुले दिनुभएको पवित्र आत्माको शक्तिद्वारा ती कामहरू भएका हुन्। परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ र पवित्र आत्माको वरदान दिनुभएको छ, ताकि हामी प्रभुको राज्य चाहिँ केमा त? शक्तिमा अगाडि फैलाउँदै जाउँ, अगाडि प्रचार गर्दै जाउँ भनेर हामीलाई उहाँले अधिकार दिनुभएको छ र यो शक्ति दिनुभएको छ। र त्यसै कारणले गर्दा तपाईँहरूको अगाडि जब तपाईँले रोगी बिरामीलाई देख्नुहुन्छ है, प्रभु येशू ख्रीष्टको जस्तै दयामा भरिएर आउनुहोस्। उहाँलाई देख्दाखेरि होला हुन्छ या हुँदैन शङ्का नगर्नुहोस्, तर केवल दयामा भरिएर कार्यमा उत्रिनुहोस्, किनभने हाम्रो परमेश्वर दयालु हुनुहुन्छ र हामी पनि के त दयामा भरिएर काम गर्नुपर्छ। बिचरा भनेर एउटा कठैबरा बिचरा भन्ने मनबाट भावना मात्रै होइन, त्यति मात्रै काफी होइन। दयामा भरिनु, दयामा भरिएर काम गर्नु भनेको के हो त? हामीले कार्यमा पनि उत्रिनु पर्यो। रोगी बिरामीलाई, खाँचोलाई, दुखी गरिबहरूलाई के छ त आवश्यकता, त्यसको लागि चाहिँ हामी चाहिँ के त दयामा भरिएर कार्यमा उत्रिन पर्छ। र परमेश्वरले हामीलाई चाहिँ अधिकार दिनुभएको छ अनि पवित्र आत्माको शक्ति हामीलाई दिनुभएको छ है। गलाती 5:22 र 23लाई हेरौँ। हामीले कहाँबाट पाउँछौँ त यो दया, यो कृपाको भावनाहरू है? तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। आमेन है। हामीले कहाँबाट पाउने रहेछौँ त? प्रभुले जब पवित्र आत्मा दिनुभयो, पवित्र आत्माको फलहरूमध्येमा एउटा चाहिँ के हो त? दया, प्रेम है। परमेश्वरले हामीलाई के गर्नु भनेको छ? दुश्मनलाई पनि प्रेम गर्नु भनेको छ होइन? छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भन्नुभएको छ होइन? अनि जब हामी प्रेम गर्छौँ अनि दयामा भरिएर आउन सक्छौँ अनि त्यो व्यक्तिको निम्ति केही गर्न सक्छौँ है। त्यसले चाहिँ हामीलाई कार्यमा उतार्छ। ल, अनि प्रभुको पवित्र आत्माको वरदान नै हो त्यो। अनि त्यसलाई चाहिँ कसरी बढाउने त, दयालाई कसरी बढाउने त? कतिपय समयमा हामीले अब व्यवहारिक कुरा गर्नुपर्दा होइन, हामीले गर्नु चाहेको कुरा गर्नु सकिरहेका हुँदैनौँ होइन। रोगी बिरामी देख्छौँ तर उनीहरूलाई प्रार्थना गर्नु सकिरहेका हुँदैनौँ। कतिजना असहाय व्यक्तिलाई देख्छौँ तर त्यो व्यक्तिको खाँचोमा अगाडि बढ्नु सकिरहेका हुँदैनौँ। त्यसको लागि के गर्ने त? अवश्य हामीले पनि प्रभुको जस्तै दृष्टि मागौँ, हामीले पनि परमेश्वरको जस्तै नजर मागौँ अनि परमेश्वरको जस्तै दया मागौँ। दया वृद्धि हुन सकोस् होइन, हामीमा भएको त्यो परमेश्वरको दया कृपा वृद्धि हुन सकोस् ताकि हामी दयामा बहेर केही त्यो व्यक्तिको निम्ति रोकिन सकौँ होइन। अनि हामीले याकुब 1:17 पनि हेरौँ। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो र यो वरदान ज्योतिको पिताबाट आउँदछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन है। हरेक असल वरदान तपाईँ चाहनुहुन्छ, कसलाई माग्नुहोस् त? परमेश्वरलाई माग्नुहोस्, किनभने स्वर्गबाट परमेश्वर पिताले तपाईँलाई चाहिँ असल थोक दिन चाहनुहुन्छ, तपाईँलाई चङ्गाइ दिन चाहनुहुन्छ, तपाईँलाई पवित्र आत्माको वरदानहरूमा शक्तिमा डोराउन चाहनुहुन्छ, तपाईँलाई नयाँ जीवन दिन चाहनुहुन्छ। त्यसै कारणले असल थोकको खाँचो छ। ममा दयाको कमी भयो, मैले कार्य गर्न सकिरहेको छुइनँ, देख्छु रोगी बिरामी तर त्यस्तो दया भावना आउँदैन मलाई होइन। के गर्नुहोस्? माग्नुहोस् प्रभुलाई, परमेश्वरले अवश्य दिनुहुनेछ होइन। दयामा कसरी कार्य गर्ने परमेश्वरले अवश्य दिनुहुनेछ। प्रभुलाई माग्नुहोस्, परमेश्वर अवश्य दिनुहुनेछ तपाईँहरूलाई है। अनि गएको दुई हप्ता अगाडि कि कहिले हो होइन, हाम्रो पास्टर पिटरले के भन्नुभएको थियो त? हामी चाहिँ के त एकजना जो हराएको व्यक्ति छ उसको निम्ति रोकिन पर्छ है। उहाँले के पनि भन्नुभएको थियो, के अरे त्यहाँनिर लेवी आयो है, चोटमा घाइते परेको व्यक्तिलाई बचाउनको लागि। घाइते परेको व्यक्तिलाई बाटोमा देख्दाखेरि लेवी पनि आयो, पुजारी पनि आयो, तर तिनीहरूले सहायता गरेन। तर सामरी आयो, सामरीले के गर्यो त? उसलाई सहायता गर्यो, उसको त्यो पीडालाई देख्यो, उसलाई उठायो अनि सहायता गर्यो उसलाई, उसको खाँचोमा उसले पूर्ति गर्यो, होइन त? है, त्यही कारणले उहाँले के भन्नुभएको थियो, के कुरामा जोड दिनुभएको थियो? त्यो एउटा हराएको व्यक्ति जो तिम्रो अगाडि छ, जो हाम्रो अगाडि छ, उसको निम्ति तिमी रोकिन पर्छ, उसको निम्ति तिमीले चाहिँ उसको निम्ति पर्खिनुपर्छ अनि उसलाई चाहिँ वास्ता अनि फिक्री गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो। अनि त्यो व्यक्तिको भित्रको त्यो के अरे धन, गाड धनलाई हेर्नुहोस्, होइन? त्यो गाड धनलाई खोज्नुहोस्। विभिन्न व्यक्तिको भित्र विभिन्न गाड धनहरू प्रभुले राख्नुभएको छ, त्यो गाड धनलाई हेर्नुहोस्। कतिपय समयमा हामीले सोचेको व्यक्ति नहुन सक्छ, कतिपय समयमा असम्भव लाग्ने व्यक्ति हुनसक्छ, होइन? त्यस्तो व्यक्ति भए तापनि प्रभुलाई सोध्नुहोस्, प्रभुलाई प्रार्थना गर्नुहोस् अनि त्यो गाड धनलाई देख्नु सकौँ भनेर प्रार्थना गर्नुहोस् भन्नुभएको थियो, होइन? अनि यदि हामीले चाहिँ त्यो दृष्टिकोणै छैन, हाम्रो परमेश्वरको जस्तो दृष्टि छैन भने हामी दया र प्रेममा बसेर कार्य गर्नु सक्दैनौँ। त्यसै कारणले पहिलो कुरा हामीले हाम्रो नजर बदल्यौँ, हाम्रो राज्यको नजर राखौँ, होइन? राज्यले के गर्दछ त? हराएको कुराहरूलाई, हराएको व्यक्तिहरूलाई हेर्दछ। राज्यले के गर्दछ त? शान्ति र आनन्द फैलाउने मौकाहरूलाई खोज्दछ। राज्यले के गर्दछ त? रोगी बिरामीहरूलाई निको पार्ने मौकाहरू खोज्दछ। त्यसै कारणले तपाईँहरूको अगाडि आएको मौकाहरूलाई लिनुहोस् है। अनि त्यो हराएको व्यक्ति तपाईँको छेउमा, तपाईँको आँखाको अगाडि हुनसक्छ। कतिपय समयमा हामीले नदेखेको हुन सक्छौँ, याद नगरेको हुन सक्छौँ, तर त्यो व्यक्तिको लागि पर्खिनुहोस्, प्रभुलाई दया माग्नुहोस्, ताकि त्यो दयाले भरिएर त्यो व्यक्तिको निम्ति रोकिन सकौँ, होइन? ताकि त्यो व्यक्तिको निम्ति राज्यको एउटा सुसमाचार लिएर हामी अगाडि बढ्न सकौँ र त्यो व्यक्तिलाई चाहिँ जीवनको बाटोमा डोराउन सकौँ। त्यसको लागि हामीले के गर्नुपर्छ त? परमेश्वरलाई कृपा मागौँ, परमेश्वरले दिनुहुन्छ है। अनि कतिपय समयमा धेरै मानिसहरू अहिले समस्यामा परिरहेका छन्, होइन? के अरे, हामी प्रत्येकले विभिन्न समस्या अफकोर्स भोग्नुपर्छ, होइन? हाम्रो समस्या कतिपय समयमा फाइनेन्सियल समस्या होला, कतिपय समयमा पारिवारिक समस्या होला, विभिन्न समस्याहरू हुन्छन्। तर हाम्रो प्रत्येक समस्यामा पनि हामीले के गरौँ त? यो राज्यको दृष्टिकोणलाई नगुमाउँ, होइन? हाम्रो समस्यालाई हेर्दै नबसौँ, तर राज्यको दृष्टिबाट हेरौँ। त्यो समस्यामा पनि वास्तवमा तपाईँले के खोज्नु सक्नुहुन्छ त? प्रभुको शक्तिको, प्रभुको छुटकाराको अनि प्रभुको भलाइको मौका खोज्नुहोस्। तपाईँलाई कतिजनालाई समस्या परिरहेको होला, कतिजनालाई परिवारमा, के अरे, इन्डियामा आउनुभएको, नेपालमा आउनुभएको अथवा विभिन्न देशमा आउनुभएको परिवारहरूमा तपाईँको समस्या होला, अब कतिजना रोगी बिरामी होला। त्यस्तो अवस्थामा के गर्ने, होइन? कष्टहरू होला, त्यस्तो अवस्थामा के गर्ने? समस्यालाई हेरेर चिन्तित नहुनुहोस्, के गर्ने कसो गर्ने नहतारिनुहोस्, तर के गर्नुहोस् त? समस्यामा पनि प्रभुलाई प्रार्थना गर्नुहोस् र उहाँको भलाइ खोज्नुहोस्। त्यसमा पनि तपाईँले के खोज्नुहोस् त? वृद्धि खोज्नुहोस्। त्यहाँनिर पनि त्यो समस्याबाट पनि परमेश्वरले तपाईँलाई अर्को लेभलमा वृद्धि दिन सक्नुहुन्छ है। यो कुरा चाहिँ म आफैले पनि महसुस गरेर आएको कुरा हो। तपाईँहरू कतिजनाले पनि त्यो गर्नुभएको छ, होइन? हरेक समस्यामा, हरेक कुरामा चाहिँ हामी के गरौँ त? परमेश्वरको इच्छा र योजनालाई खोजौँ। अनि परमेश्वरको इच्छा चाहिँ के छ त? हामी प्रत्येकप्रति दयावान हृदय छ, प्रत्येकप्रति हामीलाई उहाँले चङ्गाइ गर्न चाहनुहुन्छ, प्रत्येकलाई जीवनमा डोराउन चाहनुहुन्छ, एउटै पनि व्यक्ति नहराओस् भन्ने उहाँ चाहनुहुन्छ, एउटै पनि आत्मा नर्कको बाटोमा नजाओस् भन्ने चाहनुहुन्छ। त्यसै कारणले गर्दा हामीले पनि प्रभु येशूको हृदय अनुसार हामी अगाडि बढौँ। हामीले देख्दछौँ हाम्रो वरिपरि कति धेरै मानिसहरू हुनुहुन्छ जसले प्रभुलाई पाउनु भएको छैन, उनीहरूको निम्ति रोकियौँ। उनीहरूले पनि परमेश्वरको राज्यमा जसरी येशू ख्रीष्टले भोको जानु दिनु भएन, त्यसरी नै त्यो व्यक्तिको निम्ति पर्खौँ र त्यो व्यक्तिलाई के गरौँ त? राज्यको सुसमाचार दिउँ, परमेश्वरको राज्य प्रचार गरौँ त्यो व्यक्तिलाई, प्रभुको राज्यको शक्तिमा काम गरौँ त्यो व्यक्तिमा, ताकि त्यो व्यक्तिले पनि देख्न सकोस् प्रभुको राज्यमा र जीवनमा डोरिन सकोस्, प्रभुको राज्यको जीवनमा डोरिन सकोस् त्यो व्यक्ति पनि। आमेन, आमेन। त्यसै कारणले परमेश्वरले चाहिँ प्रत्येक व्यक्तिमाथि दया गर्नुहुन्छ, प्रत्येक व्यक्तिलाई वास्ता फिक्री गर्नुहुन्छ। अनि आउनुहोस् हामी पनि प्रार्थना गरौँ, त्यस्तै दृष्टि प्रभुले हामीलाई दिनुभएको होस्, ताकि एउटा हराएको व्यक्तिको निम्ति हामी रोकिन सकौँ। जसरी येशू ख्रीष्टले दया देखाउनु भयो मानिसहरूप्रति, र चङ्गाईहरू ल्याउनु भयो, त्यस्तै हामी पनि त्यो व्यक्तिप्रति दयावान हुन सकौँ। त्यो दया हामीमा वृद्धि गर्नुभएको होस् परमेश्वरले भनिकन प्रार्थना गरौँ, ताकि परमेश्वरको राज्यको विस्तार हामीद्वारा हुन सकोस्। किनभने यो आज्ञा प्रत्येक उहाँको छोराछोरीलाई दिनुभएको छ। प्रत्येक जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँहरू सबैलाई अनि मलाई पनि यो आज्ञा दिनुभएको छ, महान आज्ञा। अनि यो कार्यको निम्ति हामीलाई चाहिँ प्रभुको दया हुनु एकदमै जरुरी छ। पवित्र आत्माको वरदान हो, त्यो वृद्धि हुँदै जान सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। ल आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा उठौँ है। हालेलुया।
तपाईको सहभागिताको लागि धन्यवाद ज्ञापन गर्दछौँ। यदि आजको वचनद्वारा तपाई आशिषित हुनुभएको छ र गवाही बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल पठाउनुहोला। अर्को हप्ता फेरि पनि आराधना र परमेश्वरको वचनबाट हौसला पाउनको लागि हामीसँग सामेल हुनुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्।